अरे अनिता, यो अचार त सडेको छ नि, तिमीले राम्ररी हेरेनौ होला? आमाजु, तपाईँसँगै बनाएको त हो त त्यो अचार। त्यस दिन तपाईँले धेरै नुन हाल्नु भन्नुभएको थियो। अब सड्यो, मेरो मात्र के दोष? ओहो, अहिलेको बुहारीहरू कति बोल्ने हँ? हामी त पुरानो पुस्ताका हौँ, हाम्रो अनुभव केही होइन त? अनुभवको आदर गर्छु म, तर गल्ती गर्दा स्वीकार गर्न सक्नुपर्छ नि। म पनि सिक्दैछु, तपाईँ सिकाउन सक्नुहुन्छ, तर दोष मात्र थोपार्नु भएन नि। ओइ ओइ, कति घमण्ड हो बोलाइमा, सासूको अगाडि यस्तो बोल्ने? हामी हाम्रो समयमा त मुखै खोल्दैन थियौँ। त्यही त फरक छ हाम्रो पुस्तामा र तपाईँको पुस्तामा। हामी बोल्न सक्छौँ, सोच्न सक्छौँ, चुप लागेर अन्याय सहन चाहिँ सक्दैनौँ है। सासू रिसाउँछिन्, बुहारी पनि झन् झम्किन्छिन्। दुवै एकअर्काका कुरा सुनाउँछन्। अचानक ससुरा घर बाहिरबाट भित्र आउँछन्। हो, बिहानै किचनमा कस्तो हल्ली हल्ली? बिहारीलाई सिकाउन खोजेको, उल्टै मलाई नै सिकाउन खोज्न थाली, हेर्नु त। ससुरा, गल्ती भयो हो भनेर गल्ती गर्नु नै ठुलो कुरा होइन र ससुरा? अनि त्यो अचारको कुरा त, त्यो त पुरानो हो नि। म आफैले हिजो अचम्मले खोलेको थिएँ र ढक्कन राम्रोसँग बन्द गर्नेछु, त्यसैले सडेको हो। सासु र बुहारी दुवै चुप लाग्छन्। ए, त्यसो हो? त्यसो भए म पनि अलिकति जिद्दी भएछु। म पनि अलिकति धेरै बोलेछु होला है आमाजु। अनि अब त्यो अचार फालौँ, नयाँ अचार म बनाउँछु नि, हुन्न? यो त म आफै बनाइहाल्छु नि। अचारमा पनि के प्रतिस्पर्धा? ठिकै छ, हामी दुवै मिलेर बनाउँछौँ, तपाईँको शैली र मेरो स्वाद। सबैजना हाँस्दै भान्सातिर लाग्छन्।
Thank for watching this video. Subscribe.